रवि लामिछाने अमेरिका जाँदा भिजिट भिजामा गएको हो वा होइन स्पष्ट पार्न गृहमन्त्री रमेश लेखकको रासोपालाई आग्रह। आफूले लामिछाने भिजिटरको रूपमा अमेरिका गएको भन्ने सुनेको भन्दै सदनलाई जानकारी गराउन आग्रह। प्रतिनिधि सभाको कार्यसूचीमा रहेको भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक हटाइयो। विधेयकलाई संसदीय समितिमा लगेर छलफल गर्नुपर्ने कंग्रेस सांसदहरूको माग। भिजिट भिजा प्रकरणमा उच्च स्तरीय आयोग नबनेसम्म संसद बहिष्कार गर्ने रासोपा र राप्रपाको अडान। आफ्नो पार्टी निरन्तर आन्दोलनमा भए पनि सरकारले नसुने झैँ गरेको गुनासो। रसुवागढीमा आएको बाढीबाट भएको जनधनको क्षतिबारे संसदमा गृहमन्त्री रमेश लेखकको ब्रिफिङ। बाढीले 2 प्रहरी, 11 सर्वसाधारण नेपाली र 6 जना चिनिया नागरिक बेपत्ता। चीनको तिब्बत क्षेत्रमा हिमनदी पग्लिएर बनेका हिमतालबाट बाहिरिएको पानीले रसुवामा बाढीको रूप लिएको अध्ययनकर्ताको प्रारम्भिक निष्कर्ष। भू उपग्रह तस्बिर विश्लेषणको आधारमा अनुसन्धान। त्रिभुवन विश्वविद्यालयको उपकुलपतिमा प्राध्यापक डाक्टर दीपक अर्याल नियुक्त। चर्चित साहित्यकार भैरव अर्यालका छोरा दीपक त्रिवीकै जल तथा मौसम विज्ञान केन्द्रीय विभागका पूर्व प्रमुख पनि। काठमाडौँ उपत्यकाका +2मा शुल्क बढाइएको भन्दै अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन क्रान्तिकारी विरोधमा उत्रियो, तुरन्त खारेज गर्न माग। झापा दमको बहुचर्चित भ्यू टावरको जग्गामा विवाद। टावर बनाउन जग्गा दान दिएको मा पञ्चकन्या हाउसिङ कम्पनीले शर्त अनुसार 1 बिघा 5 कट्ठा जग्गा फिर्ता मागेपछि समस्या उत्पन्न। सरकार र चिकित्सक सङ्घबीच 3 बुँदे सहमति। उपभोक्ता कानुन संशोधन हुने, सबै आन्दोलन फिर्ता, स्वास्थ्य सेवा पुनः सुचारू। बौद्धको नयाँ बस्तीबाट 1 करोड 44 लाख रुपैयाँ सहित चिनिया नागरिक वाङ जियान पक्राउ। पक्राउ परेका चिनिया नागरिक बोधिचित्तको माला कारोबारी भएको खुल्यो। स्वास्थ्य बीमामा आबद्ध जटिल रोगका बिरामीले अब पहिलेभन्दा दोबर अर्थात् 2 लाख रुपैयाँ बराबरको उपचार सहायता प्राप्त गर्ने। तोकिएका 8वटा जटिल रोगका बिरामीले 2 लाख रुपैयाँ सुविधा प्राप्त गर्न सक्ने। म्याग्दीको धौलागिरी गाउँपालिका 4 बाँसबोटको भिरबाट खसेको पहिरोले म्याग्दी नदी थुनियो। पहिरोले थुनिएको नदी ओभरफ्लो भएर बग्न थालेकाले तटीय क्षेत्रमा डुबानको खतरा। जिल्ला प्रशासन कार्यालय कास्कीले मनसुन जोखिमलाई ध्यानमा राख्दै 15 दिनको लागि सडक सवारी साधनको समय तालिका निर्धारण। साँझ 5 बजेभित्र आफ्नो प्रस्थान बिन्दुबाट गन्तव्यका लागि छुटिसक्नुपर्ने। वित्त नीति सङ्कुचित भएकाले मौद्रिक नीति संयमित तवरले ल्याउनु पर्ने पूर्व अर्थमन्त्री वर्षमान पुनको भनाई। नयाँ गभर्नर आएपछि निजी क्षेत्रले धेरै आशा राखेको उल्लेख। यस वर्ष असारको तेस्रो हप्तासम्म देशभरको रोपाई 45% नाघ्यो। गएको वर्ष यही अवधिको तुलनामा 1.53%ले धेरै। अब घर जग्गा लगानीमा धेरै प्रोत्साहन गर्न नहुने कंग्रेस सांसद डाक्टर प्रकाश शरण महतको भनाई। ब्याङ्कहरूले ठूला उद्योगहरूलाई मात्रै कर्जा दिएर धेरै झमेला खेप्न नचाहेको आशंका व्यक्त। साफ अन्डर-20 महिला च्याम्पियनसिप खेल्न बङ्गलादेश जाने नेपाली टोलीको विदाई। उपाधिको खडेरी तोड्ने लक्ष्य, च्याम्पियन बन्ने लक्ष्यसहित तयारी गरेको प्रशिक्षकको दावी। नेपाल कबड्डी लिग NKL को दोस्रो सिजनका लागि खेलाडी दर्ता खुला। खेलाडी दर्ता साउन 21 गतेसम्म सञ्चालन गरिने। अन्तर्राष्ट्रिय पदक विजेता खेलाडी, प्रशिक्षक र व्यवस्थापकलाई प्रधानमन्त्री केपी ओलीद्वारा पुरस्कार वितरण। लगनशील भई व्यावसायिक हिसाबले समर्पण भावका साथ खेल जगतमा रमाउन खेलाडीलाई आग्रह। चेन्नई सुपर किङ्सलाई पछि पार्दै आरसीबी आइपिएलको सबैभन्दा मूल्यवान फ्रेन्चाइजी बन्यो। 18 वर्षपछि पहिलो उपाधि जितेको आरसीबीको 269 मिलियन अमेरिकी dollar brand value. Chelsea FIFA club विश्वकपको फाइनलमा प्रवेश। नयाँ खेलाडी जोआओ पेड्रोको 2 गोलको सहयोगमा चेल्सी फाइनल पुग्न सफल। एलन मस्कले खुलाए अमेरिकी पार्टी नामक नयाँ राजनैतिक दल घोषणाको कारण आफ्नो पार्टीको सबैभन्दा ठूलो प्राथमिकता जेफ्री एपस्टाइनसँग सम्बन्धित फाइलहरू बाहिर ल्याउनु रहेको उल्लेख। यमनको तट नजिकै लाल सागरमा लाइबेरियाको ध्वजावाहक जहाज इटर्निटी सीमाथि आक्रमणमा परेर चालक दलका 2 सदस्यको मृत्यु। र भारतको गुजरातमा पुल भत्केर गाडीहरू नदीमा खस्दा 9 जनाको ज्यान गयो। गुजरात राज्यको आडत र बडोदरा जिल्ला जोड्ने पक्की पुल भत्किँदा अन्य 6 जना घाइते।